यस कार्यक्रमका साथमा
Prabhu Money Transfer,
Paradise International प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, पुर्याउँछौँ खुसी। A product of Himalayan Bank Limited.
विश्वास र सम्बन्ध सधैँ रहिरहन्छ, संसारा रेमिट जस्तै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगारीका आवाजको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। रोजगार मिडिया प्रालीको प्रस्तुति कार्यक्रम रोजगारीका आवाज नेपाल टेलिभिजन प्लसको यो पर्दामा सदा झैँ आज पनि लिएर उपस्थित भइसकेका छौँ। रोजगार, आर्थिक अनि गैर आवासीय नेपालीहरूका विविध विषयसहित आजको कार्यक्रम सुरुवात गरौँ।
गत जनवरी 1बाट नेपाल भ्रमण वर्ष 2020 को काउन्टडाउन सुरु भइसकेको छ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित आरम्भ भएको यो अभियानमा नेपाल भित्रने पर्यटकहरूको आतिथ्यता महत्त्वपूर्ण पाटो हो र यो सँगै यस अभियानमा जोडिएका देशभरका होटलहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, जसको नेतृत्व होटल व्यवसायीहरूको छाता सङ्गठन होटल सङ्घ नेपाल हानले गरिरहेको छ। पछिल्लो समय पर्यटकको आगमनमा आएको वृद्धिसँगै होटल व्यवसायको क्षेत्र पनि फस्टाउँदो छ। ठूला घरानाहरूको समेत आकर्षण यतातिर बढ्न थालेको छ। होटल व्यवसाय एउटा व्यवसाय मात्र नभएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना गर्ने र आतिथ्यताको एउटा माध्यम पनि हो। भ्रमण वर्ष सुरु भइरहँदा यसका लागि तयारी पुरा भएको होटल एसोसिएसन अफ नेपालका महासचिव साधन शाक्यको भनाइ छ।
व्यवसायीहरूले यसमा गर्नुपर्ने चिजहरू पर्यटकलाई जस्तै होटेलहरूमा पुरा वर्ल्ड स्ट्यान्डर्ड, इन्टरनेसनल स्ट्यान्डर्ड हाम्रो होटेलहरू सबै भइसकेका छन्। जस्तो कि हामी ह्यान्ड मेम्बर, जस्तै हामी ह्यान्ड मेम्बर कस्तोलाई लिन्छौँ भने हाम्रो टुरिस्ट स्ट्यान्डर्ड हुनलाई पनि पर्यटन विभागबाट दर्ता भएका होटेलहरू मात्रै हामी ह्यान्ड मेम्बर बनाउँछौँ। त्यो आधारमा हाम्रो टुरिस्ट स्ट्यान्डर्डदेखि हाम्रो 4 स्टार 5 स्टारसम्मका रिजोर्टहरू सबै ह्यान्ड मेम्बर छन्। त्यो भने के हो भने हाम्रो सबै होटेल कुनै पनि किसिमको कुनै पनि स्ट्यान्डर्डको टुरिस्ट आए पनि हाम्रो त्यो चाहिँ स्ट्यान्डर्ड मिट हुन्छ, हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड होइन। अब रह्यो निजी क्षेत्रले गर्ने कामहरू, अब हामीले त्यही हो। अब वर्षको हामीसँग क्यापेसिटी भनेको तपाईँको पर डे 60,000 जनाको क्यापेसिटी भइसकेको छ नेपालभरिमा। भन्दाखेरि हामीलाई प्रशस्तै छ। त्यो 60,000 क्यापेसिटी के भनेको छ वर्षको हामीले अब भिजिट नेपाल 2020 भनिरहेछौँ, 2020मा 20 लाख पर्यटक भित्र पनि भनिरहेछ नि त। त्यो त एक वर्षको 20 लाख भनेको, जबकि हामीसँग वर्षको सबै गऱ्यो भने त्यो गर्दाखेरि 2 करोडको क्यापेसिटी भइसकेका छन्।
अहिले भ्रमण वर्षका लागि निजी क्षेत्र उत्साहपूर्ण ढङ्गले लागिरहेका छन्, तर पनि सरकारी स्तरबाट गरिनुपर्ने धेरै कामहरू भने अझ अधुरा नै छन्। पूर्वाधार निर्माणदेखि व्यवस्था सुधारसम्मका कामहरू यथाशीघ्र सरकारले गर्ने हो भने नेपालमा पर्यटकको आगमन धेरै बढ्ने शाक्य बताउनुहुन्छ।
गर्नु पालो अब सरकारले नै हो, यो सबै पूर्वाधारहरू बनाइदिनु पर्छ सरकारले। अब एयरलाइन्सहरू अब आरएहरू थप्नु पर्यो, एयरलाइन्स पुगेका छैनन्। अब एयरपोर्टलाई सुधार गर्नु पर्यो, इमिग्रेसनमा अलिक सुधार गर्नु पर्ने अवस्था छ। अब बाहिरबाट टुरिस्ट आउँदाखेरि इमिग्रेसनमा अहिले हामीले सुनिरहेका छौँ 2 घन्टा लाइन बस्नुपर्छ, अनि ब्यागेजको लागि फेरि कुर्नुपर्ने, आउँदा आउँदा गाह्रो हो। जस्तो कि अब काठमाडौँ पनि ट्राफिक व्यवस्थापन हुनु पर्यो, त्यही गरेर चाहिँ सरकारले चाहिँ पूर्वाधारलाई बनाएर जस्तो कि अब भैरवा, जस्तै नेपाल बोर्डर भैरवा काठमाडौँ, वीरगन्ज काठमाडौँ होइन, अब त्यो पोखरा, अब सबै त्यो बाटोहरूलाई कमसेकम 4 लाइनको बनाइदिनु पर्यो। त्यसले गर्दाखेरि जुन बाटोबाट आउने पर्यटक पनि सहज रूपमा आउन सकोस् र आवत जावत गर्न सक्यो भने यो पक्कै पनि यो टुरिस्टहरू एकदमै बढ्ने सम्भावना हामी कहाँ छ।
भ्रमण वर्षको प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा निजी क्षेत्रहरूले देश विदेशमा विभिन्न प्रवर्धनात्मक कार्यक्रम गर्न गइरहेको जानकारी दिनुहुँदै महासचिव शाक्यले यस अवसरमा निजी क्षेत्रका तर्फबाट विभिन्न स्किम, छुट तथा सुविधाहरूको प्याकेज उपलब्ध गराइएको जानकारी दिनुभयो।
भिजिट 2020मा तपाईँहरू आउनुहोस् नेपालमा भनेर चाइनामा गयो। अब लगतै हाम्रो के छ, इन्डियामा गर्ने प्रोग्राम छ, इन्डिया छ, इन्डियापछि तपाईँको बङ्गलादेश, बङ्गलादेशपछि तपाईँको अब थर्ड कन्ट्री युरोपतिर पनि हाम्रो प्रोग्रामहरू भइरहेछ र सेल्स मिसन र प्रमोसन प्रोग्रामबाट त्यो कार्यक्रममा हामी जाँदाखेरि नेपालको बारेमा हामी बताउँछ। पर्यटन बोर्डसँग हामी सहकार्य गरेर जाँदैछौँ। त्यसमा चाहिँ प्रायः ठाउँमा त्यसमा चाहिँ हामीले चाहिँ नेपालमा आउँदाखेरि तपाईँहरू 2020मा आउनुभयो भने तपाईँहरूलाई विशेष छुट पनि हामीसँग दिइरहेको छौँ। जस्तो कि हामी होटलले हामीले ट्यारिफमा 30% डिस्काउन्ट दिइसकेका छौँ। अनि हाम्रो रेस्टुरेन्टहरूमा होटलका रेस्टुरेन्टमा 15% डिस्काउन्ट दिइसकेका छौँ। त्यसै गरेर अरू संस्थाहरूले पनि तपाईँको नाता टानहरूले 10% 20% त्यसरी सबैले डिस्काउन्ट दिइरहेको छन्। हामी त्यो प्रचार प्रसार गरेर यो भ्रमण वर्ष तपाईँहरू आउनुभयो भने यही सुविधाहरू पनि तपाईँहरूले पाउनुहुन्छ भनेर हामी दिइरहेछौँ। अनि त्यस्तो कार्यक्रम पनि हामी नेपालभित्र पनि अब जस्तो कि धेरै अब यस्तो भिजिट नेपालको अवसरलाई टाइम मिलाएर अब जस्तै सांस्कृतिक कार्यक्रम टाइम टाइममा जस्तै हनुमान ढोकामा, हनुमान ढोका दरबार स्क्वायर, पाटन दरबार स्क्वायर, त्यस्तो टाइम टाइम त्यस्तो कार्यक्रम जस्तै कि हामीहरू भइरहन्छ नि हाम्रो लाखे नाचहरू, त्यो त हामी त्यो फेस्टिभल मात्रै गर्छौँ। त्यो फेस्टिभलको अलावा पनि हामीले टाइम टाइममा यस्तो प्रोग्रामहरू गरिराख्यो भने आउने टुरिस्टहरूलाई पनि हाम्रो कल्चरबारे हेर्न सकिन्छ नि। त्यसरी हामीले प्रचार प्रसार गर्न गइरहेका छौँ।
अहिले सुरु गरिएको भ्रमण वर्षलाई अभियानकै रूपमा 10 वर्षसम्म निरन्तरता दिइनुपर्ने शाक्य बताउनुहुन्छ। पहिलो चरणमा जतिसक्दो धेरै पर्यटक भित्र्याउने र त्यसपछि मात्र पर्यटकको गुणस्तरीयता छान्नुपर्ने तर्क उहाँ राख्नुहुन्छ।
अब सरकारको टार्गेट के छ भने यो भिजिट 2020लाई अब सुरुवात गर्ने, अब यो सुरुवात गरेर यो अब रोक्ने होइन कि यो सुरुवात हो। अब यसलाई चाहिँ 10 वर्षको योजना बनाएर अब पहिला क्वान्टिटी बढाउँदै लाने, त्यसपछि हामी क्वालिटीमै जाने भन्ने सरकारको पनि धारणा छ र हाम्रो पनि त्यही धारणा हो। त्यो मान्छे धेरै आएपछि हामी त्यसमा अब क्वालिटीमा छान्ने कसरी जाने भन्ने हामी गरिरहेको। जस्तो कि अहिले पनि तपाईँको अब 19 मा अब हाम्रो आएको भनेको 11 लाख चान्चुन मात्रै हो, 12 लाखै पुगेको छैन होइन। तैपनि हाम्रो त्यो आउने भनेको तपाईँको फ्लाइटबाट आउनेहरू मात्रै रेकर्ड यहाँ राखेको छ। जस्तो कि इन्डियाबाट तपाईँको बोर्डरहरू साइडमा पनि हाम्रो धेरै होटेलहरू छन्, त्यहाँ पनि अब क्यासिनोहरू धेरै छन्। त्यहाँ पनि इन्डियनहरू के हुँदो रहेछ, आउने बोर्डरसम्म आउने, अब त्यहाँ क्यासिनोहरू 2-3 दिन खेल्ने, फेरि त्यहाँबाट पनि जाने, अनि प्लस त्यहाँबाट पनि फेरि काठमाडौँ पनि आउने, त्यस्ता टुरिस्टहरू पनि धेरै आइरहेको हुन्छ। त्यो वर्षमा तपाईँको 4-5 लाखै हुँदो रहेछ। त्यो चाहिँ अहिलेसम्म हाम्रो रेकर्ड गरेको छैन। त्यो थप्ने हो भने त अहिले तपाईँको 16-17 लाख त अहिले पुगिसकेको छ नि त।
नेपाल पर्यटकीय दृष्टिकोणले विश्वकै अनुपम उपहार हो, तर हामीले यसबाट लिन सक्ने फाइदाको थोरै अंश पनि लिन सकेका छैनौँ। यस अवस्थामा सरकारले नेपाल भ्रमण वर्ष कार्यक्रम सञ्चालन गर्नु सकारात्मक पक्ष हो। यसलाई भरपूर उपयोग गरेर भोलिका दिनमा पर्यटकको क्षेत्रबाट धेरैभन्दा धेरै फाइदा लिन सरकार, निजी क्षेत्र तथा सम्पूर्ण नेपालीले भ्रमण वर्षलाई अवसरका रूपमा लिएर यसलाई अभियानकै रूपमा निरन्तरता दिन सक्नुपर्छ।